Hello everyone, good morning and welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु, कस्तो भ्लग आज चाहिँ आउँदैछ भनेर चाहिँ भन्नुपर्दाखेरि मेरो तपाईँहरूले थम्बनेल, टाइटल होइन हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म हाम्रो रोपाइँ छ, त्यसको लागि आज चाहिँ यस्तो छ। कोदाली सोदाली भेटेर मेरो आउटफिट हेर्न पनि सक्नुहुन्छ। मेरो आउटफिट is होइन, अब यहाँ खुट्टा हिलोले खाएर चाहिँ हिजो झारा जाँदाखेरि त्यही भएर चाहिँ नि हाम्रो चाहिँ आज हिजो यहाँ बिउ उखालिसकेको छ। यहाँ म चाहिँ आज 4 बजे उठेर पानी लगाएको। यो चाहिँ मेरो टाँडीको खेत हो। आज चाहिँ लगभग एक बिघा 1.5 बिघा जति मेरो रोपाइँ हुनेवाला छ। एभ्रीवान स्किप नगरिकन हेरिदिनु होला, माया गरिदिनु होला। र मेरो धेरै लङ टाइमपछि आज यो रोपाइँ भ्लग आउँदैछ, सबैले माया गरिदिनु होला। र योभन्दा अगाडिको भ्लग पनि हजुरहरूले अवश्य हेरिसक्नु भएको छ, माया पनि दिनुभएको छ, एकदम राम्रो होइन, भ्युज पनि राम्रो आएको छ। गुरुङ कल्चर म्यारिड एपिसोड 1मा, एपिसोड 2 3 थियो। र जो जो नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र जो जो मसँग जोडिसक्नु भएको छ फ्यामिली, उहाँहरूले चाहिँ सेयर, लाइक, कमेन्ट अवश्य गर्नुहोला भन्दै एकछिनमा भेट्नेछौँ। तपाईँलाई म आज रोपाइँ हुने खेत देखाउँदैछु। यहाँदेखिबाट सर्लक्कै हो, पानी भएको भन्दा नि मुनि तलसम्म हो मेरो खेत चाहिँ। यो चाहिँ गोल खेत, यो धान रोपेको भन्दा माथि चाहिँ टाढी खेत छ। कस्तो दामी यो भ्यू आएको, वाउ। मेरो भाइ यहाँ ट्र्याक्टर देख्नुभएको होला, ट्र्याक्टर आउँदैछ। अब चाहिँ मेरो यहाँ हिलो बनाउनलाई चाहिँ ट्र्याक्टरको चाहिँ नि काम अब सुरु हुन्छ। लगभग यहाँ पानी पनि मलाई भइसक्यो। हिजो चाहिँ नि हामी चाहिँ अम्बुवा पोस्टसम्म बाइकमा गयौँ, त्यसपछि हिँडेर सनम र म चाहिँ कुलोको मुहान पुगेर झारा पुगेर ल्याएको पानी हो यो। गाह्रो छ नि हजुर, के गर्नु, गर्नै पर्यो, खानै पर्यो। ल यो मेरो चाहिँ अब सुरु हुन्छ रोपाइँ। योभन्दा नि मुनि हो, उहाँदेखि हो। भाइले ट्र्याक्टर पनि ल्याइसकेको छ। होइन होइन, तल आइज। यहाँ रोपाइँ हुँदैछ मेरो चाहिँ सकेको छ। अब यहाँ चाहिँ अब पानी लाउँदै हिँड्न परेको छ एभ्रीवान। ट्र्याक्टर पनि जोत्न सुरु गरिसकेको छ, देख्नुभयो होला। अलि यहाँ अलि बिहान मर्निङ टाइम भएर अलिक डार्क आइरहेछ। यो खेतलाई चाहिँ अलिक पानी कम भयो जस्तो लाग्यो साथीहरू। ल हिँडियो पानी लगाउन। यो खेत चाहिँ दह्रै डम्केछ पानीले, अलि तासेर नि अलि सानो भयो, अलि लाउन पर्ने। ल यहाँ चाहिँ मेरो मम्मी पनि आइसक्नु भयो बिउ लिएर। खै त यसो हाई भनेको।
हाई। हाई।
ल ट्र्याक्टर अनि जोत्न सुरु भइसकेको छ। ट्र्याक्टर जोत्न सुरु भयो, हाम्रो रोपाइँ सुरु भयो गाइस, हाम्रो रोपाइँ सुरु भयो, हाम्रो रोपाइँ। अब यहाँ भाइले जोत्दैछ, तर मर्निङको भ्यू चाहिँ दामी आएको के। ल हेर्नु है साथीहरू, हेर्नु त, वाउ वन्डरफुल। ल देश विदेशमा रहनुहुने मेरो आफन्तजनहरू, मलाई एकदम सब्सक्राइबको लागि सपोर्ट गर्ने हुने मेरो आदरणीय धेरै हुनुहुन्छ, तर मेरो आदरणीय रोमबहादुर गुरुङ हाल दुबई युएई आबुधाबीमा कार्यरत हुनुहुन्छ। रोमबहादुर गुरुङ मामालाई नि एकदम हृदयदेखि नै मिठो सम्झनाको साथ आज भान्जाको रोपाइ छ। किन मामालाई सम्झेँ भने मामाले चाहिँ अब एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन, धेरैले गर्नुभएको छ मेरो रिलेटिभ्सहरूले, तैपनि आज चाहिँ भन्दा नि म रोमे मामाले चाहिँ एकदम धेरै सपोर्ट गर्नुभएको छ मलाई सब्सक्राइबको लागि पनि यताउति होइन गर्नुपर्छ भनेर यताउति उहाँले पनि अब 200 जति सब्सक्राइब चाहिँ मेरो थ्रोबाट पनि हुन्छ भनेर भन्नुभएको। एकदम बिग सपोर्टर हुनुहुन्छ, धेरै हुनुहुन्छ। मैले अहिले नाम अब सबैको लिन अब भ्याउँदिनँ पनि, अहिले बिजी छु। स्पेसली रोम गुरुङ हाल दुबई हुनुहुन्छ, उहाँ मामालाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद मामा। अनि देश विदेशमा जति पनि हुनुहुन्छ मेरो आफन्तजनहरू, अब मेरो युट्युब फ्यामिली होइन, अब जे भए पनि अब गाउँघरको रोपाइँ कस्तो हुन्छ के हुन्छ होइन, अब गाउँघरमा पहिला पहिला खेतीपाती नगरेको त सायद कमै मान्छे होला गाउँमा, अब सबै हुर्केको प्रायः जस्तो गाउँमै हुन्छ आफ्नो होइन गाउँघर थलो। अनि गाउँघरमा जति पनि पहिला अब खेती किसान गरेर अहिले बाहिर हुनुहुन्छ होइन, चितवनतिर हुनुहुन्छ मेरो आफन्तजनहरू। अब निशान गुरुङ भ्लग्समा आएर चाहिँ रोपाइँ हेरिदिनु होला। अहिले चाहिँ अब रोपाइँ होइन, अब ट्र्याक्टरले हिलाउँदैछ। अनि हिलाएपछि म तपाईँहरूलाई यहाँ अब हाम्रो मम्मीहरू, यहाँको अन्टी आमाहरू, ठुली आमाहरूले रमाइलो गरेको नि अवश्य देखाउने छु होइन। अहिले चाहिँ यहाँ हिलाउँदैछ मेरो यो चाहिँ अब फर्स्ट गरा, यहाँ लास्टदेखिबाट यो सर्लक्कै उहाँ माथि बिचको छोडेर घरसम्मै टाढीसम्मै छ। उहाँ सेतो सेतो देख्नुभयो होला घर त्यहाँसम्मै छ। आज चाहिँ 1-1.5 बिघाको चाहिँ रोपाइँ हुँदैछ मेरो। अनि जति पनि मैले के भन्दै थिएँ ठ्याक्कै कुरै कुरामा बिर्सेँ, जति पनि अनि मेरो भ्लग हेर्दै हुनुहुन्छ देश विदेशमा रहनुहुने सबैले चाहिँ नि अब सम्झना स्वरूप मेरो भ्लगमा आएर, निशान गुरुङ भ्लगमा आएर हेरेर रोपाइँको मजा अवश्य पनि लिन नबिर्सिनु होला। र जो जो नयाँ जोडिनु भएको छ उहाँहरूले सब्सक्राइब अवश्य पनि गर्नुहोला र त्यहाँ साइडमा सब्सक्राइबमा गएर क्लिक गरेर बेल आइकन घन्टी बजाएर चाहिँ अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र मेरो अबको आउने भ्लगहरू चाहिँ सबै हजुरहरूले हेर्न पाउनुहुनेछ भन्दै अहिलेलाई चाहिँ म एकछिन चाहिँ हल्का यहाँ पानी हेर्न पर्ने भयो। अब भ्लगै बनाएर पानी भ्लगै बनाएर क्यामेरा मात्रै यसरी लिएर त भएन। अब फेरि मलाई ए यहाँ चाहिँ नि भ्लग बनाएर चाहिँ नि के पानी हेर्नु छैन, रोपाइँको दिनमा पनि क्यामेरा लेख हिँडेख भन्ला। अब नबुझ्नेहरूले होइन, जति पनि अब थाहा छैन उहाँहरूले भन्नु नै हुन्छ अवश्य पनि। जब अब युट्युब भनेको होइन अब धेरैले थाहा छ, अब अलिकति भ्लग भनेको के हो भन्छ कि मलाई होइन, अनि यस्तो यस्तो हो भनेर मैले बुझाउँछु। अनि धेरैले बुझ्दै हुनुहुन्छ, जसले बुझ्नुहुन्छ उहाँले अवश्य पनि मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्दै म एकछिनलाई बिदा लिन चाहन्छु र एकछिनपछि म कन्टिन्यू गर्छु है त। ल हाम्रो चाहिँ साथीहरू एकजना बाउसे पनि आइसकेको छ, दुईवटा गरा बनायो, यता एउटा ट्र्याक्टर गर्दैछ भने उता अर्को। यहाँ हुनुहुन्छ हाम्रो मिस कमला गुरुङ। यता हाम्रो दुईजना रोपारे भान्जीहरू आइसकेको छ है गाइस।
खै त हाई गरिदिएको, हाई गरिदेऊ दुईटो भान्जीहरू।
ए ल खै लजाउने हो, भरे आउँछ फेरि भ्लगमा, फेरि यस्तो लजायो भने कति नराम्रो देखिन्छ है भान्जी। यता हेर त, खोइ यसो हाई भन नि त मामाको भ्लगमा।
हाई भन न।
यहाँ आमा यस्ताहरू लजाएर मेरो भ्लग त बिहान 4 बजेबाटै कन्टिन्यू भयो।
खोइ अर्को भान्जीको
यता हुनुहुन्छ फेरि हाम्रो ऊ कहाँ हो म्याडम डोको बोकेर?
पढ्न
अरे कहना क्या चाहते हो?
वाह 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 वाह, पढ्न रे यार। तर जवाफ त राम्रो दिएको हो माइली आमाले। भान्जीहरू मेरो भ्लगमा के भन्ने ल भन त। अहिले मेरो
लाइक सब्सक्राइब गरिदिनु। हो त्यसो टाढ भन।
यहाँ अहिले त्यो उस गेमबल पनि ल्याउनै बिर्सेछ कि। ल भन यता भान्जी भन, के भन्ने मामा भ्लगमा?
भन।
यस्तो लजाउनेहरू ल हेर्नु है मेरो युट्युब फ्यामिलीहरू होइन, यो लजाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब भनिदिनु होला कमेन्ट मार्फत। यस्तो भान्जीहरू छ कि अब के भन्ने, लजाएर भुतुक्कै भगवान् रोप्न आएको रे हेर त।
रोप्न आएको कि फुटबल खेल्न आएको हो तिमीहरू यार?
फुटबल खेल्न आएको।
फुटबल खेल्न आएको हो? ल फुटबल खेल्न पर्छ। हाँ के भन्नुभयो फेरि उहाँ थाक्छ सरले। म चाहिँ 4 बजेदेखि लोत्तु फर्किसक्यो यार। ओहो मौसम चाहिँ वेदर चाहिँ बब्बाल नाइस। ओइ सनम के भने पानी बन्द गर्ने भनेको? ए अँ यार ल ल। यहाँ हाम्रो चाहिँ सोमबहादुर गुरुङ बुढोले जोतेर यहाँ दामी बनायो। हाम्रो चाहिँ अब एकैचोटि उहाँ एउटा ट्र्याक्टर, रोपाडेहरू चाहिँ अझै आएको छैन। यहाँ एउटा ट्र्याक्टर। ल गाइज अब आफ्नो चाहिँ यस्तो यस्तो होइन, पानी धेरै भयो, यस्तो यस्तो थुन्ने हो। थुन्नको लागि यो अलिकति झ्याउ भयो मलाई, अब बन्द गर्नै पर्यो यो क्यामेरा। ल हाम्रो चाहिँ त्यहाँ रोप्दै हुनुहुन्छ, दुईवटा तिनवटा गरा भ्याइन लायो। अब यो गरा लास्टको यता बनिसक्यो। त्यसपछि माथि टाढीमा हुन्छ हाम्रो अब जोताइ रोपाइ ट्र्याक्टरको काम हिलाउने। अनि मेरो भाइले पनि राम्रो दामी मेलो बनाएको छ। अब उहाँ रोपारेहरू उता हुनुहुन्छ। अलि म अलिक बिजी भएर चाहिँ नि भ्याएको छैन भ्लग गर्नको लागि, यहाँ देखाउनको लागि। पानी मिलाउने, यता आली लगाउने, यता बाउसे गर्ने, एकजना बाउसे गर्ने अङ्कल पनि हालेको छु मैले हाल्न त। उहाँ बिउ छर्दै हुनुहुन्छ। यता मेरो जे होस् हाम्रो चाहिँ बिहानको रोपाइ हो यसपालिबाट। यता मेरो फोटोकपी आइसक्नु भएको छ। हेलो हेलो, खै त के बडी देखाएको हो क्या हो? हाँ बडी देखाएको हो खुइले सर? भर्खर उठेर आउनुभएको हो हजुर? यता आउँदै हुनुहुन्छ मेरो मामा। म खाने हो रोक्नु त मामा चाहिँ अब खाजा खाने बेला पनि भइसक्यो हाम्रो। अब खाजा खाने लोकेसन हाम्रो चाहिँ यहीँ घरमुनि बेलाउतीको पुटमुनि शीतलो कुलोमा पानी पनि छ। त्यही भएर हाम्रो खाजा खाने चाहिँ अब यहाँ लोकेसन बेस्ट यहाँ भइसकेको छ। खुइले हेलो, बाबाको भ्लगमा के भन्न चाहन्छौ? मेरो फोटोकपी यता हेर न, बाबाको भ्लगमा सबलाई स्वागत छ भन न।
भन न।
बाबाको भ्लगमा सबलाई स्वागत छ।
अनि तिम्रो
धेरै माया गरिदिनु होला मेरो बाबाको भ्लगलाई भन।
धेरै
यता यता हेर भन न।
उता हेरेर
बाबाको भ्लगलाई धेरै माया गरिदिनु होला मेरो बाबाको भ्लगलाई।
हाँ
यस्तो गर अब।
तिमी पनि भ्लगर बन्ने भनेको होइन? अरे अरे जुख्री यता हेर त, तिम्रो बोर्डिङ छैन आज?
हो जुग्री, ल भन जुग्री, तिम्रो केक काट्ने आज हो?
हाँ
नानीले नि भन न।
के काट्ने आज पो बर्थडे त हिजो अस्ति होइन?
हो।
ल हाम्रो चाहिँ अब यहाँ खाजा खाने, हिजो मैले 4-5 किलो मासु लिएर आएको थिएँ।
हो र? खै पार्टी हामीलाई बर्थडेको पार्टी।
मासु पनि देखाउँछु, यहाँ देखाऊ।
अनि यहाँ अब मलाई चाहिँ लास्टै भोक लागिसकेको छ। Hello, welcome to my vlog
Hello guys,
Thank you.
Miss Awana Gurung and Dil Bahadur Saru Magar.
अब हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ।
खाजा खाने
अब रोपारेको चाहिँ अब बेलुका 3 बजेपछि
खाजा खाने बेला हुँदैछ।
3 बजेपछि हुन्छ होला।
हाम्रो तरकारी,
बाबुजी त नजाइस चिया पोखेन।
वाउ
तरकारी भुजा
दामी भयो त यार। कसलाई यो चुनोट
भुजा। आज व्रत बसिन्छ।
मेरै छोले
को रहेछ व्रत बस्ने?
अचार डिब्बामा। आज रोपाइँको बेला
आज चाहिँ हाम्रो रोपाइ अब तलको घोल खेत सकेर यहाँ अब टाढीको बाँकी छ, यो ट्र्याक्टर जोत्दैछ। अनि घाम नलाएर अलिक कस्तो कालो आएको कि ब्राइटनेस त फुल थियो।
लास्टमा बडीगम पनि दिने चलन छ मेरो रोपाइँमा।
हुन्छ
ड्राइभरलाई रक्सी पनि दिने चलन छ।
बाबा बब्ली गम रे। कोइले पौडी खेल्ने हो
खोलामा कुलोमा पौडी खेल्न लाग्यो भन।
हामी क्लबमा पौडी खेल्न गएको।
र? तिमीले माम खायो कि खाएन?
खाएको छैन, भर्खरै खाजा खाएको हो भन न।
थाहा छैन, भर्खरै खाजा खाएको।
हाम्रो चाहिँ यो बेलाउतीको बुटमा चाहिँ दामी बेलाउती फले ह, थुप्रै फले ह। तर छोरी के के अरू के के भन्ने? तिम्रो बर्डिङ कहिलेबाट हो?
दादाको भ्लगमा
16
भोलि पर्सि।
लाइक सब्सक्राइब गर्नु भन।
गतेबाट भन, मेरो बर्थडेको दिनबाट हो भन न।
तिम्रो बर्थडे कहिले हो?
ल भन,
16
लाइक
ल भन, राम्रोसँग
गते भन न।
16 गते बेला लाइक सब्सक्राइब गर्नु।
राम्रोसँग राम्रोसँग भन।
मेरो बर्थडे कति गते हो?
ल ल धन्यवाद।
मेरो
चिसोमा नबस न,
ल हाम्रो चाहिँ अब रोपारेहरू आउँदै हुनुहुन्छ, रोप्दै पो रहेछ अझै, भाँचिन्छ मामा।
भाँचिन्छ नगर।
अनि त्यसपछि यहाँ अब चट्ट बसेर चाहिँ नि हाम्रो चाहिँ यहाँ भुजा मासु छ आज चाहिँ हाम्रो स्पेसल रोपारेहरूलाई।
ओइ चप्पल बगाउँछ यता माथि चढ।
कतिजना भयो हाम्रो रोपारे?
हेर्दा पछाडि म कहाँ बसिस् त?
20 जना 21 जना।
20-21 जनाहरू।
अझै अलग बस,
अरू बेला त 15, 16, 17 जना
चप्पल ओर्यो हो त्यहाँ बस।
अलग बस।
लगाउँथ्यो।
धेरै नथोक्छ है अलमारी।
ओइ बाबु नगर सक्छ गर्ने होइन है।
बलिगम।
हामी आज चाहिँ जो होस् मौसम चाहिँ दामी छ।
ल्याउनु यता।
अनि भान्साको भ्लगमा के भन्न चाहनुहुन्छ मामा?
भन्न
भान्जाको भ्लगमा लाइक सब्सक्राइब अनि लाइक गरिदिनु।
हो
सबैले माया गरिदिनु।
ल है झुन्डे यहाँ त मान्छे यार।
रुको जरा, सबर करो।
हँसाउनु बाबा अलि के
के भन्नु
त्यति जानेको भन्न रहर लाग्यो क्या झुन्डिने यार।
अहिले ठुली आमाले हँसाउँछ। ओइ के खाने रे?
ल है यहाँ हाम्रो एकजना मामा यहाँ चाहिँ पुरै मङ्कीको अवतारमा चाहिँ नि बेलौती झार्न लाउनु भयो।
ल खाऊ न त। एउटा चिकन दिनु त मम्मी त्यसलाई।
त्यो एउटा मात्रै लिएर भयो त।
ऊ त्यसको त छ हातमा।
झुन्डेउ राम झुन्डेउ राम, लड लागे उता उताबाट चढ्नु न।
त्यसको घनौराले घाँटी के नि कि पतत्तै भएको बाबै।
हेलो डोमु भाइ, welcome welcome welcome,
के हो?
आइज यहाँ।
तल के हो?
केही होइन, हँसाउनु है केटा।
मामा के गर त्यस्तो?
मामा लड्छ कि अहिले,
पुरै झुन्डुङ्ग झुन्डिनु भएको त।
म त चढेँ।
यिनीहरूलाई पो हतार भयो त हौ खाना।
भुजा नि पुग्न जस्तो लाग्छ।
ल एकछिनपछि अब रोपारेहरू आएपछि भेटौँला गाइज।
भात
किन आत्तिएको तिमी त?
ल ल भोक लाग्यो अनि।
हरामी।
ठुली आमा मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
ल एकदम धन्यवाद छोरा।
ल अब
अरू केही बोल न, के हो? हो त लुगा मिलाऊ अनि बोल, बोल
के बोल्ने हो र बाउलाई?
चट्ट लाएर अब खाना पर्छ
न।
चट्ट लाएर रोप्ने छोराको खाने हो,
मासु र भुजा।
ओ
मासु खाजा खाने के?
मासु खाने चलन छ हाम्रो।
अँ
भुजा खाइन्छ 6-7 पोका, मासु खाइन्छ 4-5 किलो, अरू के भनौँ र छोरा?
मेलामा त फेरि है
ठिकै छ।
हरामी। हरामी।
यसपालिबाट चाहिँ झन् सबैकोमा भयो।
हरामी।
ओइ ल
अहिले थपक्क बसिराख है अहिले फेरि।
खाओस् है चिया
ओ हाम्रो चाहिँ अब यहाँ हाल्ने कार्यक्रम भइरहेको छ,
भात ल्याएको त तपाईँ भात खान्छ
भुजा मासु। भात खाने घर बज्यो तपाईँ?
अँ
भुजा भात ल्यायो भने भातै खाने नि।
बाबा
भन्नु न त्यहाँ बोल्नु।
हो यस्तो यस्तो कन्टेन्ट चाहिएको हो क्या मलाई त, र यस्तो रमाइलो गर्ने मान्छेहरू।
भुजा भात ल्याएर चाहिँ अब भातै खानु
कसलाई हो र भात?
खान्छु अनि अनि नाच्छु भन्नु न फेरि।
पर्यो नि। के
भात पनि ल्याएको त कसलाई हो र?
नाचिदिनु न बजे,
भात खाने खाने
नाचिदिनु त एक लट।
ए ठुलो नाच न एकचोटि।
गीतमा सितमा के नाच्ने?
ल नाचिदिनु त गीत गाएर ठुली आमा।
ओइ अहिले गीत गाइ आउँदैन छोरा अहिले पाछा।
अघि खै छोरोको भ्लग भन्ने अनि अहिले चाहिँ नबोल्ने।
अँ त नि कस्तो हो,
ल अब चट्ट
गर्ने होइन नि।
अङ्कल त्यो ट्र्याक्टरवालालाई नि एकछिन आए हुन्थ्यो भन्नु न रोकेर।
तिमीले तरकारी लगाएको अझ नि ट्र्याक्टरवाला सबैले बोलाइदियो।
ल दिदी मेरो भ्लगमा स्वागत छ है सबैजना मेरो
साथीहरू को को
आइसक्यो नि, कति बेर लाग्छ र?
आइसकेको ल है, खाना सुरु
आधा रोपारेहरू।
ल है, अहै अहै
भयो गाइजो।
ल है गाइज,
ल गाइस, ल है गाइस, ल गाइस।
ल है गाइजो, छिटो आउनुहोस्।
ल ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
ल सबैजनालाई स्वागत छ। 10 पोका भुजा खाइन्छ, 5 किलो मासु खाइन्छ। यही छ राम्रो हाम्रो ल किसानीको।
अचार हाल ठुलो, ल अचार पनि हाल एकछिन।
हाम्रो ठुली आमा एउटा गीत गाउनु न, यो रोपारेवाला गीत।
आऊ यतातिरबाट।
कुनी गाउन है, के डराएको हौ? छ्या।
घाम नआएर अनि कस्तो काम लाग्यो उहिले।
अचार हाल ठुलो।
ल है कता हो हाम्रो तारा बहिनीलाई पनि मेरो भ्लगमा स्वागत छ। माइत आएको बहिनीलाई।
खै माइत आएको बहिनी एक दुईवटा कुरा पनि नबोल्ने।
खै अघि त दाइको भ्लग खै भनेको थियो, अहिले त हेर लजाएर कुनातिर बस्ने यार। ठुलो आमा एउटा गीत गाउनु त।
आउँदैन गीत।
हे फेरि आउँदैन र अहिले त।
अहिले असारे गीत के हो?
असारे गीत के
ल तारा त्यो तपाईँ भात खाने भयो उता दिनु, त्यो
गाउनु न एउटा। ल ठुलो आमा एउटा हे तेरिका सुरु गर्नु न एउटा।
तरकारी आउँछ
भात खानु है,
बाउ तान्नु त एउटा।
दे उता गीत ल।
यस्तो रमाइलो गर्नु परेन यहाँ खाने बेलामा।
होइन हाल्दैछु कि हाल्दैछु।
आज हिलो खेल्न पर्छ बेलुका।
असारे मासको
हो दबदके हिलो
हिलो।
चम्चा ल्याउ त चम्चा। असारे मासको भारी राम्रो घाँसको।
ल
खानालाई घिन आयो।
कस्तो बिगार्दिएको अर्का गीत
ल ल ल ल
ओके यहाँ गीत गाउनु लाग्यो भातै।
नै।
ल ल ल ल कता पुगेन
ल ठुलो आमा एउटा गीत
आउँदैन के अरे खिसिया छन् होला सबैले।
गर्दैनन्,
गर्दैन भन्नु न आफूले जानेको।
आसरे मासको भारी राम्रो घाँसको पातै राम्रो
रमाइलो त हो नि।
भात दिन्छु म, दिनु उता
बोगानको
गाउनु न गाउनु,
बाला खैदिनमा बिहे गरिदिए पापैलिए जोबानको।
उता फर्किनु न। खै त कसैले कसैले नि गर्दैन।
खै छोपेको
छोप्ने मान्छे भएन।
भयो।
नानी भात ल्याउने हो?
ल ल ल हाम्रो दिदी पनि।
हँ?
ल ल ल म त भात खाने हो, भोक लाग्यो। अब तिमीले भात खाइ खाएन?
भात ल्याइहाल्छ बाबु जा,
भात खाइ खाएन?
दे तिमीलाई दे, म यहाँ थोरै हालिदिन्छु।
ल भान्जीहरूले खाएको नि खिच्दिन पऱ्यो यार, नाटक गर्ने हेर फेरि।
के गरेको ब्याउली?
खै ब्याउली हुन मन लाग्यो होला नि त, सर सबलाई देखाइदिनु लाहु झन् दाईको भ्लगमा, मामाको भ्लगमा।
ब्याउली हुन त मनै
ल है ल खाइयो भात खाइयो रोपारेहरूले।
ल है ल ठुली आमा, ए ठुली आमा भात हो।
भात हो कि म त जात छैन बुढो भएर।
ल हाम्रो यता हुनुहुन्छ फेरि गीता आमा। बाबा के हो गमक्क परेर खाने यार, हाँस्दैन नखाने रिसाएको हो क्या गीता आमा?
गीतामा एकदम गमक्क हो त, गीतामा एकदम गमक्क हो।
हो किन हो त्यस्तो?
धेरै बोल्नुहुन्न, गमदारी हुनुपर्छ।
ल ल ल
होइन।
मलाई नि हाल्नु त,
आमाको सब्जी त दामी छ। किसन दाइ पानी ल्याउनु है।
म त पानी सानी ल्याउने त्यस्तै हो।
भन्नु
ल है छोरा, यो मासु र भुजाको सुरु भयो।
ल खै ल ल ल ल सुरु गर्नु।
ल ल अब सुरु गरौँ होइन।
अँ
अब काम गर्ने कुरो हुँदै गर्दा पल्लो खानु पर्यो।
अँ तर बिहानको मेलो ठिक लाग्यो मलाई त ठुली आमा,
दाइ, तपाईँ भात खानुहुन्छ कि पूजा?
बिहान ठिकै शीतलामा।
भातै खानु है, भात दिनु पख एकछिन है।
ल हाम्रो यता अङ्कललाई पनि मेरो भ्लगमा स्वागत छ। के भुजा खानुहुन्छ अङ्कल? ल
ल छ भएर दिनु ल साथी।
भन्ने मान्छेहरूलाई भातै खुवाउँथ्यो।
भात पुग्छ भने भातै दिए नि हुन्छ। ल है गाइस।
क्रिस्टीलाई थाहा नि
भयो।
कति मेहनत लाग्छ एडिट गर्न भनेर।
क्रिस्टीलाई थाहा छ।
3 दिन लाग्ला।
ल साइली रौसी त अलि बनिसकेको रहेछ।
गर्मीले भातै रुचेन,
होइन भुजै खाएन क्या यो पार्टीले त।
गर्मीले भातै रुचेन दुई थाल भन्दा जम्मा।
अलिक धमिरो भयो। दुई थाल भात गएन निशानलाई।
थाहा छैन नि हिजो अस्ति यति त
घाम नआएर के,
गरम
घाम नआएर कालो आएको क्या।
खै म त स्याट्ट भएर बस्ने।
धेरै भएको भयो भुजा त सुर्ता गर्नु
ठुली आमालाई सोध्न त्यहाँ हिजो बँदेलले कसरी घिसारेको भनेर।
च्याट्ट बनिरहेको।
बनेरले कसरी घिचारे भनेर
उता उता देखा नि ठुली आमालाई
ल ठुलिया बदली हिजो कसरी घिसारेको?
यस्तो यस्तो यस्तो
अलि उता गएर, अलि उता गएर कहानी त भन्नु न त, अनि कहानी भन्नु सुरुदेखिको।
कहानी भन्नु न पहिला।
यसो गरेर घिसार्यो मलाई, यस्तो यस्तो खर्ल्याङ खर्ल्याङ
पहिला बँदेल कुर्न
अब बँदेल कहाँबाट भेट्नुभयो त?
खर्ल्याङ।
मकैबारीमा बँदेल कुर्न गएको भन्नु न पहिला कहानी।
माथि मकै कुर्न गएको, मकै खाएर दिदी बहिनी भएर बहिनीले उताबाट घोत्साले हानेको दिदी माथि यसरी खर्ल्याङ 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 भयो बनेर।
लुङ्गी कहाँसम्म पुऱ्याएको च्यातेर लुङ्गी।
लुङ्गी त यहीँ थियो छोरा, माथिसम्म थियो।
अनि कस्तो खर्ल्याङ खर्ल्याङ भएको
अनि कसरी लड्नु भएको त?
लुङ्गी च्यातिएको खुट्टो काटेर खर्ल्याङ खर्ल्याङ भएको मिस्त्री माइलाले दबाएर भनेको सबै हो।
अनि कसरी लड्नु भएको थियो त अनि?
अनि बाक्लाक्कै
Men.
सबैले ध्यान अब।
ठुली आमाले
भएन। यस्तो यस्तो त हिजोको जस्तो
हिजोको जस्तो अलि भएन कि।
हिजो जस्तो अलि भएन, अलि अलि मजाले गर नि ठुलो, अलि मजाले अलि उफ्रिनु न।
अनि कति उफ्रिने हो र
कसरी गरेको हो त्यस्तो गर्नु त, अलि मजाले भक्कलक भक्कलक गर्नु न, गर्नु न एकचोटि छिटो,
अलि हिलामा ढल्न पर्छ एकचोटि।
भक्कलक भक्कलक गर्नु न एकचोटि छिटो।
होइन यस्तै गरेको क्या, यस्तो यस्तो गरेर यस्तो गरेर खर्ल्याङ्ग। भोलि कस्तो फोटो आएर
अम्बाको रुखको छहारी मुनि हाम्रो खेतालाहरू।
ठुली आमा बोले, उहाँ ठुली आमा बोले त्यता लग्यो न।
जता बोले उता लग्यो।
जो जो जता जता बोल्छ त्यतै घुमाउनु।
छतरी लाउने मान्छे नि बोलाइ, टोपी लाउने मान्छे,
ल ल बोल्नु है, बोल्नु।
उहाँ भ्लगमा उहाँ किस्नेले
टोपी लाउने मान्छे किस्मेले हेर्छ,
उठेर बोला।
हेर्न परेन उहाँ रोपेको उहाँ।
ल भन्नु,
गाली गर्छ।
के गाली
के गाली गर्ने हो?
गाली गर्ने भनेर नबोल्ने।
भाउजू
को नि कस्तो
ल बोल्नु ठुली आमा, एउटा गीत गाओस् त,
के भनौँ,
एउटा केही गाउनु न, दोहोरी सोरी केही।
कपाल मिलाउनु भयो
गीता आमालाई नदेखा, गीता आमा उहाँ खै लजाएर ओढ्न मात्रै बाँकी छ।
गीता आमा त खनसियै छन्।
के भन्छ त्यस्तो?
मन भन्छ है, होला।
अहिले बहिनी हो
हाम्रो त के गर्ने भनेको मान्दैनन्।
केही भन्नु न बजे।
यो गरिदिनु रुखमा
ल है, उहाँ बाँदरहरू रुखमा चढेर बेलौती झार्दैछन्।
बजे एकपल्ट बोल न, के हो छोराले हेर्छ, बहिनीहरूले हेर्छ।
त्यसमा एडिट गरेको के भन्ने, केही नि भन्न आउँदैन।
अहिले भर्खर भाषा
कमलाको धान रोप्न आएको, बाधा यहाँ बसेको भन्नु।
2061 साल आज साउनको 12 गते।
12 गते।
61 सालको हो।
ए
क्या बोला तूने?
61 होइन,
81 भन्दै 81 61 भनेर मरेछ।
नातिको अनि भलकमा,
नातिको भलकमा एकदम सबैजनाले हे के गर्ने रे, सब्सक्राइब गर्ने
लाइक गर्ने,
त्यो त भन्न चाहिँ भनिराखेर मलाई कहिले नै आएन। सबैजना लाइक गर्नु होला, मेरो नातिको लाइक कमेन्ट गर्नु होला।
तारा आमा बोला, उता फर्केर
बोल नि तारा कहाँ
उता बोला न, केही पनि हुन्न कि छोराहरूले।
भन्नु न, भन्नु।
भन्नु तपाईँ आफूले जाने रहेछ त, म त केही पनि जान्दैन।
भन तिमी जान्ने मान्छेले कान्छी
ए बेलौती पाला न एउटा हाम्रो रुखमा बाँदर चढे त्यहाँ हेर, दुईटा बाँदर छन्।
अलि ठुल्ठुलो अम्बा झार्नु त भान्जी।
ए पहेँलो रातो
काँचो
2-3 घन्टा सबै एडिट गरेर
ल्याउन मलाई नि केसीका।
त्यो भाँचिन्छ फोल्ड गर्दा
ए बा हगुवाएर बिचरा
उठिन्छ त्यो फोल्ड गर भनेको।
कहाँ अडाइदिन्छु कि म जान्छु बाबु। ल उता अरे छोरी छोरीले।
Hello everyone, this is next day, good morning. हिजो चाहिँ अब बेलुका हिजो चाहिँ बेलुका पानी पर्यो, त्यही भएर मैले चाहिँ अब रोपाइको भ्लग बनाएँ। तर हिजो चाहिँ रोपेको चाहिँ भिडियो भ्लग सुट गर्न पाइनँ, किनभने हिजो बिहान म आफै बिजी भएँ, आफ्नो मेलामा आफै बिजी अब भइ नै हाल्छ। बेलुका सुट गर्छु भनेको बेलुका चाहिँ पानी परेर त्यस्तै भयो। अहिले चाहिँ अनि फेरि यहाँ खानासाना पकाएर म चाहिँ आज यहाँ एउटा बासी मेलो ब्याड गरेर रहेको थियो रोप्नलाई, बिउ राखेको गर। अहिले चाहिँ म त्यो रोपेको यसो देखाउँछु भनेर आएको, ठ्याक्कै सकिसक्नु भएछ। यो भ्लग म अपलोड गर्छु कि गर्दिनँ त्यो पनि मलाई थाहा छैन, किनभने हिजो अब रोपाइको भ्लग त बनाएँ तर रोपेको त्यति खिच्न पाइनँ। जे जस्तो भए पनि अपलोड गरिहालेछु भने हेरेर साथ सपोर्ट गरिदिनु होला, हेरेर मनोरञ्जन लिनु होला मेरो रोपाइको भ्लग। त्यही हो, रोपेको चाहिँ खासै देखाउन पाइनँ हिजो बिजी व्यस्तताको कारणले। पानीले पनि एकदम बिथले के। हिजो बेलुका सुट गर्छु भनेको बेलुकामा 3-4 बजे। अहिले चाहिँ जे होस् रोपेर भ्याइसकेको चाहिँ एउटा गरा रहेथ्यो हाम्रो। अब कति रोप्यो भनेर पनि म देखाउन गइरहेको छु हजुरहरूलाई। ल ट्याक्कै यो चाहिँ ब्याड गरा एकदम ठुलो थियो, त्यही पनि खै रोपेको देखाउँछु भनेको म अलिक ढिलो आइपुगेछु कि
हेलो भ्याइयो, सकियो रोपेर। यहाँ रोप न
यहाँ रोपन। यो ब्याड गरा चाहिँ ट्याक्कै एउटा थियो, सासु बुहारी आएको थियो, ठुलो मम्मीहरू आएर पनि सहयोग गरिदिनु भएर छिटै भ्याउन सफल। र हाम्रो ठुली आमाहरूले सघाइदिनु
हामीले सघाइदियौँ।
धेरै धेरै धन्यवाद आमाहरूलाई।
भयो। ठुली आमाहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो मेनुका आन्टीलाई पनि धेरै धेरै धन्यवाद, यता फुपूलाई, यता बहिनीलाई। अनि हिजो चाहिँ हाम्रो यही हो यस रोपाइ सर्लक्कै यहाँदेखिबाट उहाँ तलसम्म, त्यहाँबाट बिचको छोडेर उहाँ तलसम्म सर्लक्कै
यस्तै गरेको ठुलो पानी आउँदैन।
भएको छ।
यो हाम्रो त यो आँगन त भल बग्यो, यस्तो भयो भनेर यस्तै गरेर घुमाउँदै
रोपाइ चाहिँ हिजो त्यही नभ्याएर रात परेर चाहिँ नि मैले भ्लग सुट गर्न नि पाइनँ, पानी पनि पर्यो र एउटा यो गरा पनि रहेर बल्ल रोपेर भ्याएको छ। ल के कस्तो लाग्छ, रोपेको चाहिँ त्यति हाल्न पाइनँ, जे होस् के कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ।
यही हो।
स्टे ह्याप्पी स्टे हेल्दी भन्दै आजको रोपाइ भ्लगलाई बाई बाई गर्दै see you next vlog everyone, bye bye, thanks for watching.